चाहिँ प्लास्टर चलेको चलेकै छ आजदेखि। अनि हामी प्लास्टर गराएछौँ अहिले यहाँ।
यहाँनिर तल तल सुन्तलाहरूको बनाउन तल गएर।
ओके फाइनली यहाँ काकीले कफी बनाउँदै हुनुहुँदो रहेछ गाइजहरू। हेरौँ एकछिन जस्तो लाग्दैछ, एकदम लोकल स्टाइलमा यो त पर्यो। अनि पैसा पनि चाहिन्छ अलिअलि, तर व्यस्त हुँदाखेरि जे होस्।
सेवाहरू दर्शन नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भ्लगमा, मेरो युट्युब च्यानलमा। सम्पूर्ण मेरो आदरणीय युट्युब परिवारलाई स्वागत छ। पक्कै पनि यतिखेर तपाईहरु मेरो च्यानल हेरेर बसिराख्नु भएको छ। म आइसकेँ फेरि पनि नयाँ भिडियो लिएर तपाईहरु समक्ष। अब हामी यतिखेर म हिँडिरहेको छु, बिहानको समय छ, त्यही उकालो मेरो घर उता तल। अनि बिहानको समय छ, बिहानदेखि म काममा गइरहेको छु। आजदेखि हाम्रो प्लास्टरको काम हुन्छ, सिमेन्टको प्लास्टर लाउने। अनि ओके गाइस, अब तपाईहरु के गर्दै हुनुहुन्छ? आफ्नो तयारी दिन दैनिकीहरू एकदम मजाले बिताउनु होला। तपाईहरुको एकदम शुभ दिनको कामना गर्दै वीरेन थेमीले आज भ्लग स्टार्ट गर्यो। ल अब हामी ढिलो ढिलो हुनु आँटिसक्यो, हामी काममा नै भेट्नुपर्छ। कुरा गर्दैछौँ, भ्लग बनाउँदैछौँ, एकदम इन्टरटेनमेन्ट हुन्छ काममा साथीहरूसँग। ओके फाइनली आदाङमाहरू, हामी चाहिँ अहिले काममै छौँ। अहिले खाना खाएर बसिरहेको, अहिले खाइसकेर। तपाईँहरूले पनि खानुभयो होला। हामी एकदम व्यस्त छौँ, देखिराख्नु भएको छ म भित्रै छु होइन। हामीले अहिले तत्काल गरेको काम चाहिँ यति हो। अनि त्यहाँ हिलो मुछेर हामीले अहिले खाना खाइसक्यौँ। अब हामी एकछिन आराम गर्छौँ अनि फेरि पनि काममा लाग्छौँ। एकदमै यहाँ दिन एकदमै राम्रो छ, क्लियर छ दिन, एकदमै रमाइलो छ, घमाइलो छ। काम चाहिँ हाम्रो शीतल छ, भित्र छ र तपाईँहरूलाई कस्तो लागिरहेछ हाम्रो काम कमेन्ट गरिदिनु होला। अब व्यस्त भइयो भने एक मजा पनि हुँदो रहेछ जिन्दगीमा होइन। अनि अब खानु लाउनु त इनफ चाहिँ हुन्छ हुँदैन होइन, अहिले गरेको, तर एक खालको आनन्द चाहिँ छ। अब हामी एकछिन आराम गर्छौँ अनि फेरि भेट्छौँ है त।
ओके आदाङमाहरू, यतिखेर हामी आराम गरेर बसिरहेछौँ काकाको घरमा। हाम्रो टिका काकाको घर सुनसान छ। अब हामी एकछिनमा फेरि लाग्छौँ। हाम्रो ठेकेदार चाहिँ मान्छे पुर्याउनु गएको छ, हामी दुईजना मात्रै छौँ। हिमाल काका ऊ पर सुतिराख्नु भएको छ। अहिले चाहिँ यहाँ ढल्किरहेको छौँ। अलिकति हाम्रो असल काकाले यहाँ मकै हान्ने हुन्छ। हामीले काम गरेको मात्रै कति हेर्नु होइन। अनि त्यो काकाको पनि त्यो हलो जोत्दै हेरौँ न त एकछिन भएर मैले यो भिडियो स्टार्ट गरिरहेको छु। उठ्छु है त अब। ल मेरो क्याप खै, ए यता झरेको रहेछ, पख्नुहोस् ल गाइजहरू, यता जोत्दै हुन्छ। असल काका हेलो, हामीले काम गरेको मात्रै कति निकाल्नु भ्लगमा भनेर तपाईँको छेउमा आउँदैछु म। आमामामा डल्लै डल्ला छ त, तनाव पो रहेछ त यहाँ त, यस्तो घाम छ, गोरु रालसिँगान भइरहेको रहेछ। एकैपटक छरिहाल्नु भयो कि के? ए माटो पनि सुकेछ। गाउँघरमा चाहिँ यसरी मकै हानिन्छ आदाङबारू। यो जोतेर पुरै ट्र्याक्टर पनि लाइन्छ लाउनु चाहिँ, तर महँगो हुन्छ ट्र्याक्टर लाउनु। अब यो मकै छर्ने तयारी हो, माटो सुकेर पुरै खङ्ग्रङ्गै भएछ।
ठुलो गोरुहरू चाहिँ बेच्नु भएन पुरै। हाम्रो मात्रै काम गरेको कतै निकाल्नु होइन। गोरु त खतरा रहेछ नि त। तर अनि त तपाईँको त ढाँड दुखेर हैरान हुनुहुने रहेछ त। उयो हर्लोको हर्लो सकियो अस्ति, मजा आउँदो रहेछ जोत्नु चाहिँ। गरौँ त गरौँ,
कहाँ पछाडि सर्छ हौ गोरु।
ल जोत्नु तपाईँ। अब हामी पनि लाग्छौँ काममा। आरसी माथि गयो, पुरै घाम छ, चैतको घाम चाहिँ आज चाहिँ एकदम पारिलो घाम छ कि गाइज, गर्मी छ। अब हामी पनि लाग्छौँ काममा। ऊ त्यो घर हो, दुई धुरे भएको। ल फाइनली गाइज अब चाहिँ हामी यहाँ काम सुरु गर्नु आँट्दैछौँ। गर्मी चाहिँ यहाँभित्र चाहिँ एकदम शीतल छ, तर रमाइलो छ काम गर्नु। बाहिर गर्मी भए पनि एकदम घाम लागेर टन्टलापुर। तपाईँहरू हेर्दै गर्नुहोला मेरो भिडियो। अब हामी केही क्षणमा फेरि भेट्छौँ। ओके गाइस, फेरि पनि स्वागत छ मेरो ब्लगमा। हिजोदेखि एकैचोटि आज जोडेँ अर्को दिन, किनभने एकै ठाउँमा मात्रै कति भिडियो बनाउनु भनेर मलाई पनि अलिक मजा नआएको, अनि त्यही भएर अहिले म लुम्देको सबैभन्दा पुरानो त्यही बाटो उकालो जाँदैछु। सास बढिरहेछ, पुरै मन्द घाम छ, एकदम मौसम एकदमै क्लियर कट अवस्थामा छ, एकदमै रमाइलो छ। हामीलाई बिहानीको सुरुवात गर्न बडा ऊर्जा आउने खालको मौसम छ। वरिपरि चराचुरुङ्गीको आवाज हामी सुन्न सक्छौँ। यतापट्टि जङ्गल छ नि त सानो सानो, अनि हेट के साह्रो सास बढेको यस्तो। आमामामा, तपाईँहरू के गर्दै हुनुहुन्छ उठेर? हामी चाहिँ तर्याङ मर्याङ गर्दैछौँ, पुरै साह्रो पऱ्यो।
यहाँनिर तल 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 सुन्तलाहरूको बनाउन तल गएर।
ओके ओके फाइनली यहाँ काकीले कफी बनाउँदै हुनुहुँदो रहेछ गाइजहरू। हेरौँ एकछिन जस्तो लाग्दैछ, एकदम लोकल स्टाइलमा। यो त बारुद जस्तै भइगयो छ नि डढेर,
आलु भयो यो त रातो बोडन
रातो रातो हुनुपर्ने होइन।
साह्रै डढो
अनि ढुट्याउनु सकिन्छ अनि।
सकिन्छ नि।
आम्मामामामामा, कराई उतार्नु न, अहिले डढ्छ कराई।
यसको चाहिँ गन्ध हो, मिठो हुन्छ यसको।
ए ल, कफी हाम्रो त गाउँमै बनिन्छ गाइजहरू। अब हामी त
निपान त
काममा कफी जग्गा आउनु, काममा पनि कफी खाँदै काम हुन्छ हाम्रो त। त्यस्तो छ जिन्दगी, एकदम दामी। अब हामी बालुवा चाल्छौँ यहाँ, अनि त्यस पछाडि केटाहरू आउँछन्, प्लास्टर गर्छन् मसला बनाएर। यहाँनिर ल्याएको रहेछ जाली, ल हल्लाउनु पर्ने होला। यो तपाईँहरूले यो चिज चिन्नुहुन्छ कि हुँदैन? चाहिँ कम्ता मिठो गनाउँदैन यार, गुलियो न गुलियो। चिन्नुहुन्छ भने, खानुभएको छ भने कमेन्ट गर्नु होला। एकदमै यो जिउचङ्गा बनाउनलाई काम दिन्छ अरे नि त। हाम्रो बालुवा चाहिँ यहाँ छ, अल्छी लाग्दो हुन्छ, बिहानै घाम लागिरहेछ टिलिलिली। ल तपाईँहरू हेर्दै गर्नु होला, हामी एकछिनमा भेटौँ।
ओके आदाङबा आदाङमाहरू सन्ध्याकालीन अभिवादन। आज रात पर्दैछ, यो भिडियो निकै पल्टक निकै दिन जोडियो, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने लाग्छ। यहाँ हाम्रो चाहिँ प्लास्टर चलेको चलेकै छ आजदेखि।
अनि हामी प्लास्टर गरेका छौँ। अहिले यहाँ अन्तिम चरणमा हाम्रो हिमाल काका र आशे भाइ फिनिसिङ गरेर आज चाहिँ अब यति नै भनेर घर जानु आँटेको हामी अहिले अन्तिम चरणमा छौँ।
पानी लिम्बू पनि छ।
तपाईँहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि आफ्नो कर्मथलोबाट मतलब कामबाट आएर रेस्ट गरिराख्नु अवस्था अनि परिवारसँग समय बिताइराख्नु भएको छ भन्ने लाग्छ। रात पर्दैछ, यी पुरै यतापट्टि हाम्रो पश्चिम यता हो, यतापट्टि चाहिँ घाम डुब्छ, यता पूर्व। रात पर्दैछ। म पनि फर्ममै छु, पन्जा सन्जा खोलेको छैन, अब सबै साथीहरूसँग सँगै छुट्टिने भनेर बसिरहेको छु। तपाईँहरूलाई मैले अलिकति अपडेट गराएँ। एकदमै चलिरहेछ है हाम्रो काम चाहिँ।
ओके गाइजहरू, अहिले चाहिँ हामी काम गर्दा गर्दै रात पर्यो, अँध्यारो छ, हाम्रो भाइ यता छ, रात पर्यो। अनि यहाँ काकाले चाहिँ
यता
मुछेर
आज खसीको मासु हामीलाई दिने भनेर चाहिँ पुरै यहाँ मसलासँग, यसलाई के गरेको भनिन्छ काका?
यसलाई साँधेको,
मसाज
ए अब साध्दै
साँधेर
मसाज मसाज मिट भन्छ।
हुनुहुन्छ। अब यहाँ पक्कै पनि यो मासु पक्कै पनि निकै मिठो हुन्छ होला भन्ने हामीले महसुस गरिरहेछौँ।
गाउँघरको एकदम सिस्टमले भनौँ।
गाउँघरको अर्ग्यानिक तरिकाले पकाइन्छ होइन। यहाँ यता चुल्हामा कराई रेडी छ, अनि हामी खान्छौँ, त्यसपछि छुट्टिन्छौँ। आज निकै काम गरियो, रात पर्यो। काकाले पनि हामीलाई यसो केटा हो मासु खानुपर्छ काम गर्दा भनेपछि हामी पनि मासु भन्ने बित्तिकै अब कहाँ छोड्नु भनेर पर्खिरहेको छौँ। तपाईँहरूले खाना खाएर सुत्ने बेला भइसक्यो होला, हाम्रो बाँकी छ। ल अब हामी भोलिको भिडियोमा भेट्छौँ फेरि। तपाईँहरू मलाई छोडेर कहीँ नजानु होला।
ओके फाइनली गाइज, फेरि पनि स्वागत छ अर्को दिनमा। एकदमै आज चाहिँ दिन धुमेर जाडो न जाडो छ। म काममा जानु लागेँ, अब आमा घरमै, म लागेँ जागिरमा, जागिर भन्दा पनि बेल्चा हान्नु। अब यस्तै छ, एकदमै दिन धुमेर जाडो छ आजको दिन। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म भर्खर उठेर खाजा खाएर टाप हानेको, सिमेन्ट मुछ्नुपर्ने होइन, खाजा नखाइ त हुँदै हुँदैन बिहान। अनि हामीले खाजा खाएर लाग्दैछु उकालो। अब घरमा काम नगरेर गाली खाएको खाएकै छु म पुरै। अब के गर्नु, यस्तै छ जिन्दगी, पेट पनि पाल्नु पर्यो अनि पैसा पनि चाहिन्छ अलिअलि। तर व्यस्त हुँदाखेरि जे होस् अलिकति आनन्द चाहिँ आनन्द हुँदो रहेछ जिन्दगी। अब ए त्यत्तिकै घरमै बस्नु भन्दा त व्यस्त भइयो भने एकदमै आनन्द, टेन्सन पनि नआउने, के के को तनाव पनि नआउने हुँदो रहेछ। यसो अनासुकी पनि साल पैसाधिक तिर्नु पनि हुने, त्यही भएर जस आनन्द छ, जस यस्तो महसुस हुँदैन। म के अरे पैसाको लागि भन्दा पनि व्यस्त हुनको लागि काम गरिरहेको छु भन्ने टाइपको फिल चाहिँ हुन्छ। त्यो पैसा खासै वास्ता चाहिँ हुँदैन मलाई चाहिँ। अनि त्यस आनन्द छ भनौँ। ल साथीहरू, अब बिदा मागौँ होला। यो भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला, एकदमै सपोर्ट गर्नु होला। अघिल्लो भिडियोहरू पनि हेर्नु होला, एन्ड स्क्रिन I आइकनको सबै भिडियोहरू हेरिदिनु होला भन्दै सेवारो। एकदमै जाडो छ हाम्रोतिर। अर्को भिडियोमा फेरि भेटौँला।